काठमाण्डौको सिनामगल चोकैमा मात्र रु 250 रुपैयाँमा ठूलो हवाईजहाज चढ्न पाइन्छ, घुम्न पाइन्छ। के तपाईहरु जानुभएको छ? छैन भने जानुहोस्, चढ्नुहोस् अनि घुम्नुहोस्। अब ठूलो हवाईजहाज चढ्न विदेश जानु पर्दैन। चढ्न चाहिँ पाइन्छ, उड्न चाहिँ पाइन्न।
ल है, ल हजुरहरूलाई शुभ यात्रा। कति वर्षको तपाईँहरूको लक्ष्य हो, पुरा गरेर आउनु होला।
नमस्ते, स्वागत छ तपाईहरुलाई यस विमान सङ्ग्रहालयमा। म हुँ श्रीजु सिंह ठकुरी, यस विमान सङ्ग्रहालयको विमान परिचालिका। यो हो एयरबस A330-300। यसको अधिकतम यात्रु क्षमता भनेको 444 रहेको छ। थप जानकारीको लागि सानो डकुमेन्ट्री हेरिदिनुहोला। डकुमेन्ट्री हेर्ने क्रममा कृपया शान्तिपूर्वक र धैर्यपूर्वक हेरिदिनु हुन अनुरोध गर्दछु र साथसाथै डकुमेन्ट्री हेर्दा हेर्दै बिचमा नउठिदिनु हुन पनि अनुरोध गर्दछु। धन्यवाद।
यो नसोध कि देशले मलाई के दियो, अपितु आफैलाई यो सोध कि देशलाई मैले के दिएँ। पूर्व अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको यो भनाइबाट प्रेरित भई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा परीक्षक र प्रशिक्षक पाइलटका रूपमा काम गर्दै आइरहनुभएका क्याप्टन वेद उप्रेती 444 जना यात्रुहरू बोक्न सक्ने एयरबस 330-300 भित्र रहेको एभिएसन म्यूजियम काठमाडौँ नेपालका परिकल्पनाकार हुन्। जागिरका क्रममा Nepal, Bharat, Indonesia, Singapore, Malaysia, Thailand, Oman, Cyprus, Italy, France, संयुक्त राज्य अमेरिका लगायत अन्य कैयौं देशहरूमा विभिन्न विमानहरू उडाउँदै आएका क्याप्टन वेद उप्रेतीले करिब 80 भन्दा बढी देशहरूका मुख्य पर्यटकीय स्थलहरूको अवलोकन गरिसकेका छन्। संसारका 7वटा आश्चर्यजनक पर्यटकीय स्थलहरू 7 Wonders of the World को कुरा होस् अथवा अन्य कुनै आकर्षक पर्यटकीय गन्तव्य स्थलहरूको, ती सबै प्राय मानव निर्मित नै हुन्। अझ संसारका अधिकांश प्रसिद्ध संग्रहालयहरू अर्थात् म्यूजियम त झन मानवद्वारा नै निर्मित भएको पाइन्छ। संसारमा त्यस्ता संग्रहालयहरूले करोडौं पर्यटकहरूलाई आफ्नो देशमा भित्र्याएर बृहत सरकारी राजस्व सङ्कलन गरेर आफ्नो देशलाई धनी बनाइरहेका छन्। 2071 सालमा कस्मिक एयरको फोकर 100 जहाजको आवरणलाई काठमाडौँबाट नेपालको प्रदेशीय क्षेत्र नम्बर 7 सुदूरपश्चिमाञ्चलको कैलाली जिल्लाको सदरमुकाम धनगढी पुर्याएर त्यस क्षेत्रमा एयरक्राफ्ट म्यूजियम स्थापना गरी त्यस क्षेत्रलाई एक मुख्य पर्यटकीय गन्तव्यका रूपमा विकास गरेका छन्। करिब 8 महिना मात्रै उडेको संसारकै अत्याधुनिक कमर्सियल विमान एयरबस 330 काठमाडौँमा अवतरण गर्दा धावन मार्गमा अगाडिको चक्का भाँचिएपछि यो जहाज ग्राउन्डेड भएको थियो। त्रिभुवन विमानस्थलमा ग्राउन्डेड भएको यो जहाजलाई धावन मार्गबाट 200 मिटर परसम्म लैजान पनि 4 दिन लागेको थियो, जसका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 4 दिनसम्म बन्द हुन पुगेको थियो। यति ठूलो जहाज त्रिभुवन विमानस्थलमा करिब 1.5 वर्षदेखि थन्किएको अवस्थामा देखेपछि क्याप्टेन बेदु प्रेतीले काठमाडौँमै एभिएसन म्यूजियम बनाउने सपना देखेका हुन्। करिब 31 अर्ब रुपियाँ मूल्य पर्ने एयरबस 330 जहाजलाई काठमाडौँको मुटुमा राखेर कलात्मक र वैज्ञानिक तरिकाले बनाइएको एभिएसन म्यूजियम नेपालको आन्तरिक पर्यटन प्रवर्धन तथा नागरिक उड्डयनको क्षेत्रमा अथाह सम्भावनाहरू बोकेको देशकै मुख्य पर्यटकीय र शैक्षिक गन्तव्य हो।
नमस्ते, म क्याप्टेन बेद उप्रेती यहाँहरू सबैलाई यस एयरबस 330 भित्र रहेको एभिएसन म्युजियममा हार्दिक स्वागत गर्दछु। अहिले हामी समुद्री सतहबाट 4400 फिट माथि छौँ। अब हाम्रो म्युजियमको यात्रा सुरु हुन्छ। म्युजियमको यो विमान यात्रामा तपाईँहरूले सिटको पेटी भने लगाउनु पर्ने छैन, बरु रिल्याक्स हुनुहोस्। फोटो खिच्न मन लाग्छ भने फोटो खिच्नुहोस्। मैले आकाशमाथि र पानी मुनिबाट खिचेका फोटो ग्यालरीको आनन्द लिनुका साथै सयौँ जहाजहरूका मोडेलहरूको जानकारी लिनुहोस्। यस म्युजियममा 7वटा हल छन्। यो welcome हल हो। यस हलमा म्युजियम सम्बन्धी छोटो डकुमेन्ट्री, राइट ब्रदर्सले बनाएको मोडेल जहाज, एयरबस 330 को ग्लास ककपिट र मिनिएचर जहाजहरू रहेका छन्। यो एयरबस 330 को ग्लास ककपिट हो। क्याप्टेन लेफ्टतिर र को पाइलट या इन्स्ट्रक्टर दायाँतिर बस्दछ। यसमा हजारौँ इन्स्ट्रुमेन्ट तपाईँले देख्न सक्नुहुन्छ। यो अहिले लेटेस्ट जहाजको ककपिट हो। दोस्रो हल एयरफोर्स हल हो, जहाँ आकाश भैरवको पेन्टिङका साथै फर्स्ट वर्ल्ड वारदेखि हालसम्मका एयरफोर्स, नेभी र आर्मीका मोडेल जहाजहरू राखिएका छन्। यस हलको अन्त्यतिर एयरबस 330 र बोइङ 777 राखिएका छन्। तेस्रो हल एयरलाइन्स हल हो, जहाँ संसारका सुरुदेखि हालसम्मका मुख्य मुख्य जहाजहरू राखिएका छन्। चौथो हल नेपाल एभिएसन हल हो, जहाँ डकोटादेखि आउँदै गरेको एयरबस 330 लगायत नेपाली आकाशमा उडेका विभिन्न नमुना जहाजहरू राखिएका छन्। टेल सेक्सनमा रहेको पाँचौँ हल miniature and refreshment hall हो, जहाँ दर्शकहरूले नेपाली विद्यार्थीहरूले बनाएका नमुना जहाजहरूको अवलोकन गर्नुका साथै चियापान समेत गर्न सक्नेछन्। तल्लो तलामा हुम्ला हल छ, जहाँ एभिएसन सम्बन्धी डकुमेन्ट्री देखाइनेछ। यस हलमा रिफ्रेसर क्लास र कन्फरेन्स गर्न सकिनेछ। क्याप्टन फिट्जगेराल्ड हल सातौँ हल हो, जहाँ म्युजियमको अफिस राखिएको छ। यस म्युजियमको मुख्य उद्देश्य विद्यार्थीहरूलाई इन्सपायर, इन्करेज र मोटिभेट गर्नु हो र काठमाडौँमा एउटा आकर्षक टुरिस्ट डेस्टिनेसन पनि बनाउनु हो। यदि तपाईँलाई कुनै विषयमा जिज्ञासा भएमा निर्धक्क भएर हाम्रा म्युजियम एटेन्डेन्टहरूलाई सम्पर्क गर्नुहोला। यस म्युजियमलाई अझ कसरी आकर्षक बनाउन सकिन्छ भन्ने विषयमा तपाईँहरूको महत्त्वपूर्ण सुझाव र सहयोगको अपेक्षा गरेको छु। अन्त्यमा स्वदेशमा वा विदेशमा रहेका नेपालीहरूले आफ्नो मातृभूमिको लागि केही न केही रचनात्मक तथा सामाजिक कार्यद्वारा देशलाई समृद्धितिर डोर्याउनु हुन समेत हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्ते।
यस्तो विशाल जहाजलाई विमानस्थलको पूर्वी भागबाट म्यूजियम बनाउने स्थानसम्म ल्याउन दर्जनौं स्वदेशी र विदेशी विमान टेक्निसियनहरूले 4 महिना लगाएर लगातार काम गरेका थिए। लामा लामा लरीहरूमा उक्त जहाजका भागहरू राति 1 बजेदेखि 3 बजेसम्म विमानस्थलबाट म्यूजियम स्थलसम्म ल्याइएको थियो। साँघुरो बाटो र लामो आकारको विश्वकै ठूलो विमान भएकोले घुम्तीहरूमा अड्किएपछि क्रेनले समेत उठाएर दायाँ बायाँ राख्दै अगाडि बढाउनु परेको थियो। यसरी जहाजलाई यस स्थानसम्म ल्याएपछि हालको स्थितिमा पुर्याउन पुरापुर 9 महिना लागेको थियो।
वेद उप्रेती ट्रस्ट तथा नेपाल नागरिक उड्डयन प्राधिकरणको सहकार्य अन्तर्गत यो एभिएसन म्यूजियम निर्माण गरिएको हो। क्याप्टन वेद उप्रेतीले विदेशमा अनेक दुःख कष्ट सहेर जोखिमपूर्ण काम गरेर जम्मा गरेको रकम र एभरेस्ट ब्याङ्कबाट 2 करोड 70 लाख ऋण सहित कुल 7 करोडको लगानीमा वेद उप्रेती ट्रस्टका लागि रकम जुटाएका हुन्। यसको प्रमुख उद्देश्य एजुकेसनल म्युजियमको स्वरूपमा यसलाई स्थापना गर्नुका साथै विद्यार्थीहरूलाई यो क्षेत्रमा लाग्न तथा यसको सुन्दर भविष्यको बारेमा अवगत गराई उत्प्रेरणा दिनु पनि रहेको छ। नेपालभरिका कक्षा 9 देखि कक्षा 12 सम्मका विद्यार्थीहरू यस विमान सङ्ग्रहालयको अवलोकन भ्रमणका लागि आआफ्नो स्कुलबाट सिफारिस लिई आएमा निशुल्क तथा परिचय पत्र सहित आएमा सबै विद्यार्थीहरूलाई 50% छुट दिने निर्णय गरेको छ। वेद उप्रेती ट्रस्टले यस विमान सङ्ग्रहालयबाट प्राप्त भएको आम्दानीले भौतिक विकासमा पछाडि परेको र गरिबीको रेखामुनि रहेको सुदूर पश्चिमाञ्चल विकास क्षेत्र अर्थात् हालको 7 नम्बर प्रदेशका क्यान्सर रोगबाट पीडित बिरामीहरूलाई 2071 सालदेखि सहयोग गर्दै आएकोमा यस विमान सङ्ग्रहालयबाट सङ्कलित रकमको केही अंश आर्थिक सहयोग स्वरूप प्रदान गर्दै निरन्तरता दिइरहनेछ। यसका साथै कैलाली जिल्लाको धनगढीमा सञ्चालित एयरक्राफ्ट म्युजियम तथा कञ्चनपुर जिल्लामा रहेको महेन्द्रनगरमा निकट भविष्यमा स्थापना हुन लागेको स्ट्याच्यु अफ सिद्धनाथ बाबा र म्याजिकल म्युजियमको सञ्चालनमा पनि सहयोग गर्नेछ।
शान्तिपूर्वक बसेर डकुमेन्ट्री हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब तपाईँहरू अगाडि ककपिटमा र साथै अन्य हलहरूमा जान सक्नुहुन्छ, तर जानकारीको लागि पहिला आफ्नो सिटमा बसेर सुनिदिनुहोला। जानकारीको लागि कुनै पनि सिसा, एयरक्राफ्टको मोडल र फोटो फ्रेमहरू हातले छुन पाउनुहुने छैन र साथसाथै एउटा हलमा गइसकेपछि फेरि फर्केर आउन पाउनुहुने छैन। हाम्रो एक्जिट लास्टमा भएको कारणले फर्केर आउन निषेध गरिएको छ। आफ्नो सिटमा धैर्यपूर्वक बसिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।
यो एयरबस A330 300 सिरिजको ग्लास ककपिट। लेफ्टमा मेन पाइलट बस्नुहुन्छ भने राइटमा को पाइलट बस्नुहुन्छ। यसमा 6वटा मोनिटर रहेको छ, सबै डिजिटल डिस्प्ले। खुट्टामा भएको ब्रेक हान्नमा अनि रडर मुभमेन्ट गर्नमा हेल्प गर्छ भने यहाँ एउटा सानो डोर हुन्थ्यो, त्यो डोर चाहिँ बुलेट प्रुफ हुन्छ। अरू केही क्वेसन छ तपाईँहरूलाई? Thank you, please यताबाट गइदिनु होला।
वाउ, दामी।
कुन चाहिँ कहाँदेखि?
हाई, नमस्ते।
नमस्ते,
कुन देश गएर आउनुभएको हजुर यो प्लेनमा? हो, हङकङ गएर आउनुभएको?
हङकङ गएर आएको हामी त। यहाँ बहिनी चाहिँ जर्मनदेखि आउनुभएको कि, त्यो बाटोमा भेट भएर आउँदै गरेको।
ए, कस्तो रहेछ नि हङकङ जर्मन चाहिँ?
खै मलाई त राम्रै लाग्यो, हङकङ गएर आएको थिएँ है।
अनि एउटै प्लेनमा एउटा चाहिँ जर्मन, एउटा चाहिँ हङकङबाट आउन पाउँछ र?
होइन, त्यहाँ बाटोमा भेट भयो नि त।
अनि प्लेनभित्र निस्किँदै हुनुहुन्छ अनि बाटो भन्नुहुन्छ।
अब दुईवटा प्लेन चेन्ज गर्नुपर्छ नि त।
यो हो निस्किने गेट भरेङ फ्री सर्भिस हो। यो प्लेनको चक्का डेन्जर एडभेन्चर।
अनि यस्तो यस्तोहरू छैन र।
बहिनी, यो हेलिकप्टरमा कहाँ जान पाइन्छ? जान पाइँदैन? ए बिग्रेको चाहिँ हो।
सानो भाइको हाम्रो पिन्टु
चढ्न पाइँदैन।
यता यता यसो आउनु
चढ्न त पाइँदैन।
नपाई।
तपाईँहरू चाहिँ के ब्याङ्कक गएर आउनु भएको हो ठुलो प्लेनमा? रमाइलो रहेछ ब्याङ्कक, तर हेलिकप्टर त थोत्रे रहेछ नि त बिग्रेको।
हेलिकप्टरको सिसा निकाले।
ए
त्यत्रो ठुलो एयरबस चढिरहेको छु।
तपाईँहरू के खाजा खाएर आउनु भएको हो?
हामी पानी अघि बढी भएको थियो कि त्यो फालेर आएको कि त्यहाँ पर।
ए यो भयो भित्रको दृश्यहरू।